म नरेन्द्र खड्का, प्रतिनिधि सभाको उम्मेद्वार, प्रत्यक्ष उम्मेद्वार डोटी जिल्लाबाट जो उभिएको छु, जो राजधानी लुटिएको जिल्लाबाट म बोलिरहेको छु। ती राजधानी लुटेराहरू यहाँ पनि छन्, तिनीसँग एउटा घन्टी चुनाव चिन्ह लिएर म उभिएको छु। हाम्रो पार्टी पनि त्यसमा उभिएको छ। डोटीको कुरा गर्दाखेरि वेस्ट सेती परियोजना म युवा अवस्थामा सुनिरहेको थिएँ, अहिले 35 वर्षसम्म किन बनेन? म पनि एउटा उम्मेद्वार भएको नाताले 5 वर्षसम्म हाम्रो पार्टीले बनाउन सक्ने कि नसक्ने त्यो कुरा पनि म उहाँहरूलाई यहाँ अवगत गराउन चाहन्छु। खुटिया दिपायल फास्ट ट्र्याक पनि अहिले अल्पत्र अवस्थामा छ। म चुनावमा उभिँदै गर्दा प्रत्येक गाउँ टोलमा पुग्दै गर्दा प्रत्येक गाउँ टोलहरू रितिएका छन् र घरहरू बाँझा छन्, जमिनहरू बाँझा छन्, सबै बसाइसराई गरेर तराईतिर केन्द्रित भएका छन्। त्यो पहाडलाई हराभरा बनाउनको लागि हाम्रो केही योजना हुन्छ कि हुँदैन? भोलिको दिनमा ती युवाहरूलाई त्यो भूमिलाई खनजोत गरेर पहाडलाई हराभरा बनाउने हाम्रो केही न केही योजना हुनुपर्छ भन्ने मैले भन्न चाहन्छु। दुईटा कुरा मात्र सुदूरपश्चिमलाई अगाडि बढाउन चाहन्छ, कृषि र पर्यटन। पर्यटनको कुरा गर्दाखेरि खप्तड र बड्डा केदारलाई धार्मिक र सांस्कृतिक पर्यटनलाई जोड्न सक्यो र अर्को प्राकृतिक पर्यटनलाई जोड्न सक्यो भने सिङ्गो सुदूरपश्चिमलाई पाल्न सक्ने गन्तव्य बन्न सक्छ, म तपाईँहरूलाई भन्न चाहन्छु।